ल राजाले त यो गरे मान, तर राजाले गर्दा कसरी गरे त भन्दा संविधानलाई टेकेर गरे। अब ओलीले फेरि 72 सालको संविधान टेकेर हाउसै बजाइदिए त के टेकेर गरे त त्यो? राजाले त राजा निरङ्कुश हुन्छ ल गर्यो, अनि प्रधानमन्त्रीले चाहिँ ऊ त लोकतान्त्रिक हो त, फेरि अझ उसले त राजाले त संविधानै टेकेर गरिरहेछ क्या। महेन्द्रले पनि धारा 55 टेकेर गरे हो, शेरबहादुरले पनि 47को संविधानलाई नै टेकेर अन्त्यमा हाउस विघटन गरिदिएको हो। गर्ने यिनीहरू नै हुन् त। यो सबै अनुभवको आधारमा चाहिँ अहिले भन्नु पर्दाखेरि मान्छे केपी ओलीका अभिव्यक्ति तौर तरिका शैली देख्दाखेरि जस्तो अब कुलमानलाई लखेटे अर्थै छैन, भिसीलाई लखेटे अर्थै छैन, मन्त्रीलाई लखेटे अर्थै छैन, विगत समयमा 8-10 वटा राजदूतहरूलाई फिर्ता बोलाए त्यो पनि लखेटेकै हो, अर्थै छैन। यो सब कुराले प्रधानमन्त्रीलाई के पे गरेको छ त? पार्टीलाई के पे गरेको छ यसले? व्यवस्थालाई के पे गरेको छ यसले? राजालाई जथाभावी मुख छोड्छन्, यसले प्रधानमन्त्रीको गरिमा मेन्टेन भएको छ त? तिनकुनेमा जुन घटना भयो यो इन्टायरली राज्यले गरेको हो नि त। यसले के राम्रो दिन्छ त भोलि व्यवस्थालाई? किनभने सदाकाल आफू मात्रै पारमा बसिन्छ भन्ने कुरा त होइन। त्यसलाई लिएर एउटा इन्क्वायरी कमिटी बनाऊ भन्ने आवाज हामीले नै उठायौँ। त्यत्रो घटना भइरहेछ, जबकि पोखरामा एउटा बेलुन फुट्दाखेरि त्यो उनीहरूको आफ्नो असक्षमताले फुटेको हो नि, त्यो बेच्नेलाई लगेर थुन्दिए उनीहरूले, इन्क्वायरी कमिटी बनाए,
हावा भर्ने धरी झाँक्यो।
अनि त्यत्रो मान्छेको ज्यान जाँदा 20 जनालाई गोली लागेको भनेको छ, गैर कानुनी अश्रु ग्यास प्रयोग गरिएको भनेको चाहिँ इन्क्वायरी गर्नु पर्दैन? यी गम्भीर प्रश्न हुन्। योभन्दा बढी त हामी नै भन्न सक्दैनौँ, फेरि हामीलाई नै धवल शमशेर बनाइदियो भने।